जिल्ला सङ्घले सिफारिस गर्नुपर्छ, जिल्ला सङ्घलाई फेरि मण्डलीले सिफारिस गर्नुपर्छ। मण्डलीले पनि अब सबैजनाको सहमतिमा, हामीले ब्याप्टिस्ट हौँ, त्यसकारण ब्याप्टिस्टको प्रावधान चाहिँ यही हो कि स्थानीय व्यक्ति, स्थानीय विश्वासीहरूको अधिकार हो कि उहाँहरूले आफूलाई आफ्नो मण्डलीको अगुवा चुन्नुको निम्ति चाहिँ मण्डलीको सहमति चाहिँ एक नम्बर हुनुपर्छ। त्यसपछि मण्डलीले सबै हामी सहमत छौँ भनेर माइनोट गरिसकेपछि पत्र लेखेर फेरि जिल्ला सङ्घमा जानुपर्छ। जिल्ला सङ्घले सबै कुरा परीक्षण गर्नुहुन्छ, हेर्नुहुन्छ, अनि उहाँको कागजातहरू त्यसै त हुँदैन, तर पनि सबै प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुन्छ र उहाँको योग्यताहरू सबै जाँच भइसकेपछि अनि बल्ल योग्य भइसकेपछि ल यो व्यक्तिलाई पास्टर अफिस गर्नु ठिक छ भनेर अनि प्रदेशलाई फेरि पठाउनुपर्छ। अनि प्रदेश सभाले फेरि छलफल गरेर ल मण्डलीको आवश्यकता र स्थानीय मण्डलीको निवेदन र अनि जिल्ला सङ्घको रिक्वेस्टलाई फेरि प्रदेशमा सल्लाह गरेर अनि बल्ल यो हुन्छ। त्यसकारण यसको लागि फेरि हामी प्रार्थना छ, मण्डलीको प्रार्थना छ, त्यहाँ समय अगुवाहरूको प्रार्थना छ। त्यसको बावजुद चाहिँ बल्ल आज यो दिन भएको छ। त्यस कारणले आज यो एक अत्यन्तै पोखरा बप्तिस्ट चर्चको लागि यो खुसीको दिन हो। हाम्रो मण्डलीमा गोठालाहरूको खाँचो छ है, त्यसकारण चाहिँ गोठालाहरू थपिनु भनेको रेखदेख गर्ने व्यक्तिहरू पनि हो। एकजनाले बोक्ने काम बोक्ने अब 50 किलो एकजनाले बोक्यो भने गाह्रै हुन्छ, अब ढाडसर बाङ्गिँदै पनि हिँड्नुहुन्छ होला। 10जनाले बोक्यो भने 5-5 किलो डम्बल उठाए जस्तो हुन्छ होला है। त्यसरी नै भारहरू जब जब गोठालाहरू बढ्दै जान्छ अनि भारहरू बढ्दै अनि त्यो घट्दै जान्छ र सजिलो सहज पनि हुन्छन्। त्यसै अनुरूप आज यो मण्डलीले अनि पास्टर अभिषेकको सिफारिसको अनुरूप आज फेरि यो पास्टर अभिषेकमा मण्डली सरिक भएको छ। र यो समयलाई सञ्चालन गर्नमा म गण्डकी प्रदेश बप्तिस्ट चर्च सभाको सचिवको हैसियतले विशेष गरेर म आज गण्डकी प्रदेश बप्तिस्ट चर्च सभाको अध्यक्षको अनुपस्थितिमा अनि उपाध्यक्ष प्रथम रेभरेन्ड शेखर गुरुङ हाम्रो अध्यक्षता ग्रहण गर्नुभएको छ। उहाँको अनुमति म लिएँ, अनुमति मलाई दिनु हुन अनुरोध गर्दछु। उहाँले पोखरा बप्तिस्ट चर्चको पास्टर भए तापनि उहाँ गण्डकी प्रदेश बप्तिस्ट चर्च सभाको प्रथम उपाध्यक्ष भएको कारणले गर्दा यो कार्यक्रमको चाहिँ सभा अध्यक्ष चाहिँ उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दा अनि यो समय उहाँको अनुमतिमा आजको कार्यक्रमलाई हामी अघि बढाउनेछौँ। आजको कार्यक्रमलाई अघि बढाउने निम्ति हाम्रो जिल्ला सङ्घबाट अझै कतिजना अब आज प्रभुभोज पनि अनि अलि लामै बोले जस्तो छ, पास्टर एउटा पुलपिटमा अनि धेरै बोल्छ अरे भन्थ्यो, अनि अलि लामै बोले पनि फेरि प्रभुभोज पनि गर्दा अलि बाटोमै उहाँहरू व्यस्त चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ समयमा कार्यक्रम सुरु गर्नेछौँ। म यो सुरुको प्रार्थना गर्नको निम्ति चाहिँ मैले हाम्रो पास्टर धनीमान दाइलाई देखेको छु। म उहाँलाई यहाँ अगाडि बोलाएर यो पास्टर अभिषेकको कार्यक्रमलाई सुरु गर्नको
प्रभु सम्पन्न हुन सकेको होस् र हामी सहभागी सबैजनाको प्रार्थनालाई तपाईँले ग्रहण गर्नुहोस्। हामी उहाँहरूको लागि प्रार्थना गरिराखेका छौँ। तपाईँ परमेश्वरले सबै कुराहरूको उत्तर दिनुहोस् र आशिष दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।
हिजो उहाँहरूले चाहिँ घाम ताबी ताबी इक्जाम दिनुभयो होला है, अनि कति सोच्नु पर्यो, ओहो यस्तो प्रश्न किन आयो होला भनेर नि कनाउँदै लेख्नुभयो पनि होला है। तर पनि यो चाहिँ एउटा नेपाल बप्तिस्ट मण्डली परिषदको योग्यता हो, मापदण्ड, यो चाहिँ पुरा गर्नुपर्छ एउटा सेवक भइसकेपछि मण्डलीमा। अनि यो एउटा चाहिँ हामीले पुरा गरेपछि बल्ल अनि एक्जाम पनि पास हुनु पऱ्यो, फेल भएर त हुँदैन, फेरि फेल भयो भने फेरि एक्जाम दिनुपर्छ। त्यस कारणले गर्दा यो अनि दुवैजनाको डकुमेन्ट अनि मसँग आएको छ। एटलिस्ट उहाँहरूको एउटा बाइबलीय ज्ञान अहिले नेपाल ब्याप्टिस्ट मण्डली परिषदको अनुसार सेवाको रीति अनुसार सिटिएस भनेको अब सिटिएस सरहको चाहिँ एक थोरैमा बाइबलीय ज्ञान चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ पहिला पहिलाको समयमा ल ताई भाइदे भनेर चाहिँ त्यसरी चाहिँ अब गर्नुपर्ने अवस्था थियो, किनभने कोही थिएन, विश्वासको भरमा हो, प्रभु जोसमा अनि एउटा चाहिँ के अरे त्यो गवाहीमा त्यसरी गर्ने गरिन्थ्यो भने अब चाहिँ अब ब्याप्टिस्ट चर्चहरूले अलिकति सोचाइलाई परिवर्तन गर्नुपर्छ। हामीले शिक्षामा हामी केन्द्रित हुनुपर्छ अनि त्यो शिक्षा अनुसारमा मण्डलीको अग्रपन्थीमा आउने व्यक्तिहरू चाहिँ अझै पास्टरी सेवकाईमा अझै पोख्त भएको हुनुपर्छ। बाइबलले ज्ञान एक नम्बर, ब्याप्टिस्टको बी भनेको बिब्लिकल एथोरिटी, बाइबलले दिएको अधिकारलाई प्रयोग गर्ने व्यक्ति चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिलो प्राथमिकता दिन्छौँ। त्यस कारण चाहिँ त्यसको लागि के छ भने त अब प्रमाणपत्र त अहिले धेरै हुन्छ है, इन्डियातिरको कुरा त अब त्यस्तो कुरा त गर्नु त भएन, त्यही पनि कति ठाउँमा चाहिँ अब अहिले त डक्टरहरू किनेर पाइन्छ अरे क्या प्रमाणपत्र, अनि यो किनेर त्यस्तोहरू पनि हुनेहरू हुन्छन्, त्यस्तो हामीले सुनेको छु है, म त्यसको त्यो अब गवाई त होइन, त्यस्तोहरू भएको मैले धेरै नजिकको मित्रसँग सुनेको कारणले गर्दा। अनि यो चाहिँ नेपाल बप्टिस्ट मण्डली विधान अनुसार अनि यो पास्टरको चाहिँ योग्यता अब अझै योग्यता बढाउँदैछ, किनभने अब सबैजना एकदमै जान्ने भइसके, अहिले चाहिँ धेरैजना युट्युबबाट पनि सिक्ने भइसके, अहिले अनलाइनको आइटीको जमाना छ, यसलाई चाहिँ प्रयोग गरेर मान्छे धेरै एडभान्स भइसकेछन्। अब हाम्रो पास्टरबाहरू पहिलाको जमानामा होइन थपेरी बजाएर मात्रै होइन, अब यो गिटार बजाउनु पऱ्यो, किबोर्ड बजाउनु पऱ्यो, यस्तै चिजहरू पनि अलि आफूलाई अपग्रेड गर्दै लैजानु पर्ने हुन्छ। त्यस कारण चाहिँ शिक्षाको कुरामा पनि अपग्रेड गर्दै लैजानु पर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा हामीले नेपाल बप्टिस्ट मण्डली परिषदको के अरे आयोजनामा एनबिसिएस र गण्डकी प्रदेश बप्टिस्ट चर्च सभाको अनि संयुक्त आयोजनामा अनि ब्याचलर मिनिस्ट्री चाहिँ सेवा सुरु गरेको छ। 3 वर्ष पुरा भइसकेको छ। अब फेरि दोस्रो नयाँ भर्ना पनि खुलिरहेको छ। त्यसकारण यसको एउटा विज्ञापन पनि भएको कलेजको है, भर्ना खोल्दैछ फेब्रुअरी महिनाबाट क्लासहरू हुने कुराहरू। त्यस कारण चाहिँ यो चाहिँ अबको समयमा एटलिस्ट ब्याचलर लेभल चाहिँ अबको हुने सेवकहरूको योग्यता हुनुपर्छ भन्ने चाहिँ मण्डलीको सल्लाह छ, आन्तरिक सल्लाह भइसकेको छ। अब आउने पास्टरहरूको लागि चाहिँ अझै अब एडभान्स एटलिस्ट बिटिएस होइन, एमडी, एमटिएच, अब डक्टर, अब यस्तो आवश्यकता छ, किनभने बाइबलले सही सिद्धान्तहरू सिकाउने कुरामा। त्यस कारण सबैजना शिक्षक हुनु नहो भनेर बाइबल हुने कारण पनि यही हो। त्यस कारणले गर्दा यो नेपाल बप्टिस्ट मण्डलीको विधान अनुसार अनि एक्जाम अनि उहाँको डकुमेन्ट पेस गरिसकेको छ उहाँको योग्यताको अनुसार। अनि यो डकुमेन्ट म यस समय यहाँ आज फेरि हुन त तपाईँहरूलाई थाहा छ कति कुराहरू, मैले यो भनिरहनु भन्दा पनि म यो दुईजना व्यक्तिहरूको डकुमेन्ट मलाई हात आएको कारणले गर्दा जिल्ला सङ्घमा नै आएको छ, जिल्ला सङ्घका अहिले अध्यक्ष आइसक्नु भएको छ हाम्रो पास्टर हर्क गुरुङज्यू, उहाँलाई पनि आफ्नो यथास्थानमा आचरण गर्नको लागि हामी ताली बजाउनेछौँ। जिल्ला सङ्घ, प्रदेश, अनि यसरी अब प्रदेशले अब केन्द्रको भूमिका गरिरहेको छ, अब जिल्ला सङ्घले प्रदेशको भूमिका गरेको छ। पहिलाको अनुसारमा पहिला सङ्घ थियो होइन, पश्चिमाञ्चल भन्ने, अहिले चाहिँ अनि प्रदेश र जिल्ला भएको छ। अब यो जिल्ला सङ्घ चाहिँ फेरि नगर पनि छ, अनि त्यसपछि वार्ड लेभल, यसरी चाहिँ अब यो हुन त अब यो धेरै समिति बनाएर अब धेरै अब यो गर्नुभन्दा पनि अब काम चाहिँ परमेश्वरको राज्य विस्तार हुने काम चाहिँ निरन्तर हुनुपर्छ भन्ने कुरा हो। कसरी हुन्छ सहज हुनुलाई अब यो प्रादेशिक संरचनालाई अहिले सङ्घीयतालाई कसरी हामीले अब यो मण्डलीहरू पनि त्यसरी लैजाने भन्ने हिसाबले चाहिँ अहिले यो भइरहेको छ। त्यस कारणले गर्दा अनि उहाँको डकुमेन्ट विशेष गरी म पहिलो पढ्न चाहन्छु। पास्टर अभिषेक भन्ने व्यक्ति डिकन यहाँ बाबुराम गिरीको आएको छ, मण्डलीको सिफारिस अनिवार्य छ त्यो पनि आएको छ, जिल्ला सङ्घको सिफारिस पनि आएको छ र उहाँको गवाही पनि लेख्नुपर्छ र मण्डलीकोले सबैले सिग्नेचर गरेको यहाँ तपाईँहरूले गर्नुभएको मसँग आएको छ, तपाईँले उहाँ गर्नुभयो फोटोकपी भएर मलाई आएको छ। यसरी यो सबैको सिग्नेचर आएको कारणले गर्दा यसलाई पनि मध्यनजर गर्दै र उहाँको व्यक्तिगत गवाही आवश्यकता पर्छ। अनि गवाही चाहिँ मजाले लेख्नुभएछ हाम्रो अङ्कलले, लगभग 5-6 पान्नै छ। अनि यो गवाही पढ्दा पढ्दा त्यस कारण यो गवाही पनि आएको छ। अनि उहाँले चाहिँ आजसम्म सिक्नुभएको तालिमको सबै एक बिटा बनाएर यहाँ प्रमाणपत्रहरू पेस गर्नुभएको छ है। अनि नेपाल बप्टिस्ट मण्डलीको विधानअनुसार सिटिएस 16को भनेको सिटिएसको पनि हाल्नुभएको छ। र भर्खरै उहाँले अनि ब्याचलर मिनिस्ट्री पनि सक्नुभएको छ। त्यो प्रमाणपत्र चाहिँ आउँदैछ, अन the way छ। अनि त्यो सबै योग्यताहरू पुरा भइसकेपछि अब फाइनल्ली के हुन्छ भनेपछि चाहिँ अब जाँच हुन्छ। जाँचमा चाहिँ अब मिनिमम 50 चाहिँ पार गर्नुपर्छ अनि बल्ल पास हुन्छ। 50 ल्यायो भने पास, 49 आयो भने फेल भयो। फेरि फेल भयो भने के गर्नुपर्छ, अब फेरि सोच्नुपर्ने हो कि केही समय पर्खेर फेरि अब अझै अध्ययन गर्न लाउनु पर्ने भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा म दुवैजना, एकजना हाम्रो पास्टर तिमोथी, उहाँ चाहिँ कालिम्पोङमा उता पास्टर अभिषेक भएको, तर यहाँ चाहिँ नेपाल बप्टिस्ट मण्डली परिषदले उहाँको लाइसेन्सलाई प्रमाणीकरण गर्ने मात्रै हो। त्यसकारण दुवैलाई अनि एनबिसिसीको लाइसेन्स चाहिँ प्राप्त हुन्छ। अनि त्यो अनुसार चाहिँ अनि दुवैजना चाहिँ लगभग लगभग बराबर अङ्कमा उत्तीर्ण हुनुभएको छ। म अङ्क चाहिँ भन्दैन, तर दुवैजना पास हुनुभएको छ। हामी ताली बजाएर धन्यवाद दियौँ। उहाँहरूले सबै टेस्टहरू पार गर्नुभएको छ। आफ्नो योग्यता, आफ्नो जीवन गवाईहरू अनि मण्डलीमा देखाउनु भएको विश्वास योग्यता, उहाँको जीवनको गवाई सबैलाई मध्यनजर गर्दै अनि उहाँहरूलाई अब टेस्ट पनि भयो, उत्तीर्ण भयो, सबै डकुमेन्ट पेस गर्यो। अब समय आएको छ उहाँहरूको गवाही। त यहाँ के लेख्यो भन्दा म त अब पढेर सुनाउने कुरा आउँदैन, उहाँहरू मुखबाटै सुन्नुपर्ने हुन्छ। उहाँहरूलाई म धेरै समय दिँदैन है, 3 देखि 5 मिनटभित्रमा आफ्नो जीवन गवाही सर्टकटमा तपाईँले राख्नु लागि म अनुरोध गर्दछु। म क्रमशः बोलाउनेछु हाम्रो अङ्कल बाबुराम गिरीलाई। एकछिनपछि अब पास्टर भन्ने भयो, त्यसरी अहिले चाहिँ मैले बाबुराम अङ्कल।
धन्यवाद छ हाम्रो गण्डकी प्रदेशका सचिव बाबु मैते तामाङज्यूलाई, उहाँले मलाई यो समय दिनुभयो, धेरै धन्यवाद छ। र यो जीवन गवाही अघि उहाँले भन्दै हुनुहुन्थ्यो, 4-5 पानामै लेखेर स्पष्टसँग लेखेको थिएँ। अनि यो चाहिँ हाम्रो मण्डलीलाई नयाँ कुरा पनि होइन, यहाँहरूलाई थाहा नै छ। आजभन्दा म सर्टकटमा गएँ है, आजभन्दा 29 वर्ष पहिला मैले प्रभु पाएँ। मेरो श्रीमतीलाई हस्पिटलमा मिराकल हुँदा परमेश्वरले त्यो समयमा हस्पिटलको अपरेसन कोठाभित्र नै मिराकल भएको थियो। परमेश्वर यीशु प्रभु आफै बोल्नुभएका कुराहरू छन्, मेरो गवाईमा पनि लेखिएको छ र मैले बार बार यहाँ भन्ने पनि गरेको छु। र त्यो समयमा प्रभु जब बोल्नुभयो, तिमीले मलाई चिन्नुपर्छ अनि म तिम्रो परमेश्वर हुँ, मैले तिम्रो लागि यो बहुमूल्य रगत बगाएको हो भनेर काँडाको मुकुट लगाएर रगत बग्दै गर्दाखेरि मेरो श्रीमती जमुनासँग परमेश्वर बोल्नुभयो। अनि त्यसको पछि बोल्दै गर्दा बोल्दै गर्दा त्यो दिनमा उहाँले धेरै कुराहरू उहाँसँग बोल्नुभयो। अनि त्यसको पछि अर्को एउटा घटना के थियो भने भोलिपल्टदेखिबाट परमेश्वरले हामीलाई अनि प्रोफेसीबाट बोल्नुभयो त्यो चर्चमा, तिमीहरूलाई नेपालको लागि चुनेको मैले भन्नुभयो प्रोफेसी बोल्नेहरूसँग। अनि त्यो पछि हामीलाई त्यहाँ बस्न मन लागेन, अनि भोलिन्टियर लेखेर नेपालमा आएर अनि जुन समयमा म यो मण्डलीमा प्रवेश गरेँ अनि प्रभुलाई धन्यवाद, मण्डलीमा आशिष, परिवारमा आशिष, हामी एकता र प्रेमको साथ आजका दिनसम्म प्रभुले हामीलाई चलाउनु भएको छ। यो मेरो गवाही हो। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सबैलाई जयमसीह।
जयमसीह सबैजनालाई र यो समय दिनुभएकोमा हाम्रो आदरणीय पास्टर मैतीज्यूलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद दिन्छौँ पहिलो कुरा, र परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा हामीमाथि रहेको कारण गर्दा आज हामीले यो मौका, यो समय पाइरहेका छौँ। र मेरो गवाही भन्नुपर्दा म छोटकारीमा भन्छु। म जन्मेको गोर्खा बार्बाको, अनि सानोमै म यस्तै 14-15 वर्षमा म नागाल्यान्ड गएँ। नागाल्यान्ड गएर उता अब कामहरू पनि गर्दै गरेँ अनि हिँडेँ। अनि नागाल्यान्डमै मैले प्रभु पाएँ किफ्री। जब मलाई सुसमाचार सुनाउने चाहिँ नागाल्यान्ड मोकोचुङ भन्ने ठाउँमा त्यहाँ एकजना आन्टीले त्यहाँ सुनायो। अनि त्यहाँदेखि त्योभन्दा अगाडि आन्टीले सुनायो। अनि त्यहाँदेखि मैले त्यो कुरालाई त्यतिकै छोडिदिएँ। अनि त्यति छोडेपछि अनि त्यहाँदेखि डिमापुरमा हामी बस्दै गर्दा डिमापुरमा मेरो हातमा गोली लाग्यो। अनि हातमा गोली लागेपछि अनि त्यहाँदेखि फेरि म चाङ्गी भन्ने ठाउँमा बहिनीकामा गएँ। अनि बहिनीले मलाई यूहन्ना 3 अध्यायको 16 पद पढाएर मलाई सुनाउनु भयो। अनि त्यो कुरा पनि मैले त्यतिकै बिर्साइदिएँ।
अनि त्यहाँदेखि पछि म फेरि बिमार भयो। बिमार चाहिँ के भयो भन्दा चाहिँ म सानोदेखि नै धेरै रम रक्सी खाएको, मेरो आमालाई सिकाएको। फेरि जब आमाले चाहिँ के त्यो सानोको समयमा आमाले रक्सी पार्छ, अनि रक्सी पारेपछि चाहिँ यसरी हातमा हालेर यसरी चाख्दो रहेछ। अनि के चाहिँ हुन्छ भनेर मैले आमाले पनि मागेर चाखेको। अनि मागेर चाखेपछि त्यो त रक्सी रहेछ, म रक्सीले त्यति खाने बानी भएको। अनि नागाल्यान्ड पुगेपछि अनि त्यति धेरै पिउने भएँ म। अनि धेरै पिउने भएपछि अनि पछि पछि रम चाहिँ मैले पानी नहालिकन पिउने भएँ। अनि पानी नहालिकन पिएपछि यो फोक्सो त सबै सक्दो रहेछ, सबै जाली जस्तो भएछ। डक्टरले भन्यो मलाई, तिमी बाँच्नु सक्दैन, तिम्रो फोक्सो सबै सकेको छ भनेर त्यसो भन्यो। अनि त्यो भनेपछि त्यहाँदेखि आज चाहिँ मैले के गरेँ भन्दा चाहिँ, किनभने डक्टरले त बाँच्नु सक्दैन भनेपछि अरू बचाउने मान्छे को छ र भन्ने मैले त्यो भने। प्रभु पाउनुभन्दा अगाडिको कुरा यो। अनि छोटकारीमा मैले यो गवाई यहाँ राखेको छु र धन्यवाद। जयमसीह सबैजनालाई।
हाम्रो प्रदेश कार्यालयमा आएको छ। प्रदेश कार्यालय पनि यहीँ फेरि, तर यहाँ पहिला पश्चिमाञ्चल 4 र 5 भएदेखिको अनि सुरुदेखिको नै हामीले अब यो दस्तावेजहरू यहीँ छन्। यो त्यस कारण यो एउटा केन्द्र पनि भएको कारणले गर्दा अनि यहाँ नै यो कार्यक्रम भएको छ। यो अति नै हाम्रो निम्ति एउटा खुसीको कुराहरू पनि हो। त्यस कारणले गर्दा अनि आजको यो पास्टर अभिषेक कार्यक्रमलाई अघि बढाउनको निम्ति चाहिँ यो समय म रेभरेन्ड केपी त्रिपाठी अङ्कललाई यो समय दिनेछु।
जयमसीह। प्रभुले दिनुभएको अधिकार अनुसार आज यो लबेदा लगाएर म तपाईँहरूको अगाडि उपस्थित भएको छु। किनकि जब जब यो कार्यहरू हुन्छन् अनि यो कार्य गर्नको लागि कुराहरू गरिन्छ। अघि हाम्रो पास्टर मैथले भन्दै हुनुहुन्थ्यो, अनि गण्डकी प्रदेश सभाको सदस्य सचिव हुनुहुन्छ, अनि सञ्चालन गर्दा धेरै पास्टर जति हुन्छन् त्यति बोझ हल्का हुन्छ भन्छ है। नेपाली उखानमा त के हुन्छ, जति धेरै बिराला त्यति गार गार भनेको जस्तो हुन्छ है। अनि त्यस्तो पो हुन्छ त कहिलेकाहीँ कता कता धेरै गोठाला भयो भने धेरै ऊ हुन्छ कि कति ठाउँहरूमा त्यस्तो पनि हुँदो रहेछ कि। तर क्रिस्चियन जीवनको सेवकाई भनेको बाँडचुँड गर्ने सेवकाई हो। सेवामा चाहिँ अगाडि बढ्ने इच्छा गर्नुपर्ने कुराहरू हुन्छ। यस कारणले गर्दाखेरि विशेष गरेर यो चाहिँ कुनै त्यस्तो किसिमको ऊ होइन, एउटा धर्मशास्त्रीयबाट हेर्दै जाने भने केही कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू छन्। म तपाईँलाई एउटा न्यायकर्ताको 21:25 यहाँ यसरी लेखिएको छ, ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। यस वचनको खण्डले हामीलाई एउटा के गर्छ त भन्दाखेरि अगुवापनको एउटा महत्त्वबारे हामीलाई स्पष्ट र सत्यता खोलिदिन्छ। इजरायल देशमा राजा नभएको त होइन, राजा नभएको समयमा हरेक व्यक्तिले चाहिँ के गर्थे, त्यतिखेर इजरायलमा राजा थिएन। अनि त्यति बेला जुन मानिस जुन व्यक्तिलाई चाहिँ अगुवाई हुन्थ्यो अथवा आफ्नो नजरमा ठिक लाग्थ्यो त्यसले अगुवाई गर्थ्यो है। अगुवापनले मानिसहरूलाई अर्थपूर्ण ऐक्यबद्धतामा लैजानको लागि दृष्टि, मूल्य, उद्देश्य र सशक्तिकरण चाहिँ गराउँदछ। अगुवाहरू भएनन् भने मानिसहरू केवल आत्मकेन्द्रित, पृथक र कहिलेकाहीँ अरूहरूको विरोधी बन्छन्। अगुवाहरू छैन भने हाम्रो नेपाली भाषामा भन्छ नि, मिह बेनाको दाइँ कस्तो होला भने जस्तो है। मियो छैन भने कसरी घुम्ने गोरुहरू, अनि मियो छ भने त्यो उसबाटै घुमेको घुमै गर्छ नि, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि असल अगुवापनले हामीलाई एउटा साझा उद्देश्य दिएर एक व्यक्तिको सट्टा एक टोलीको रूपमा सोच्नको लागि उत्प्रेरित गर्दछ। परमेश्वरले तपाईँ कहाँ पठाउनुभएका अगुवाहरूप्रति तपाईँले कस्तो प्रत्युत्तर जनाउनु भएको छ? के तपाईँले तिनीहरूलाई आफूले रहेको मण्डलीमा अर्थपूर्ण योगदानको पूर्ण जीवनमा डोर्याउने व्यक्तिको रूपमा देख्नुहुन्छ? कतिपय विश्वासीहरूले आफ्ना अगुवाहरूको साँच्चै कदर गर्दैनन्, किनभने तिनीहरूले आफैलाई अगुवापन गर्न अनुमति दिँदैनन् है। कति विश्वासीहरूको के हुन्छ, त्यो अगुवापन गर्ने दिँदैनन्। अगुवाहरूले तब मात्र अगुवाई गर्न सक्छन् जब तपाईँ र मैले के गर्छौँ, अगुवाई गर्न दिन इच्छुक गर्छौँ है, तब मात्र तिनीहरूले अगुवाई गर्न सक्छन्। त्यसकारण आज अगुवा हुनेहरूको लागि विशेष गरेर म आज पहिलो कुरो हाम्रो तिमोथी भाइ अभिषेक भइसक्नु भएको छ, तर आज हामी उहाँलाई एउटा आधिकारिक घोषणा मात्र गर्छौँ। तर हाम्रो बिचमा हामीले हाम्रो मण्डलीबाट विशेष गरेर हाम्रो बिचमा सेवकाई गर्दै आउनुभएका दाई डिकनको भूमिका गर्दै आउनुभएका बाबुराम गिरी है, उहाँलाई चाहिँ हामीले आज पास्टर अभिषेक गर्न गइराखेका छौँ। म उहाँलाई यो ठाउँमा आउनलाई अनुरोध गर्छु। साथै उहाँ मात्र नभएर उहाँको परिवारलाई पनि, मिसेसलाई पनि, उहाँ एक्लै आउन मात्रै नभएर उहाँको परिवार पनि आउन पर्ने हुन्छ। अभिषेक त हुनको लागि विशेष गरेर बाइबलीय केही योग्यताहरू छन् है। हामीले हुन त तपाईँ कति पढ्नु भएको छ, के ट्रेनिङ लिनुभएको छ, के गर्नुभएको छ भन्नुभन्दा पनि बाइबलीय योग्यताबाट मात्रै, त्योबाट मात्र एउटा हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको अगाडि तिमोथीको पुस्तक 3 अध्यायबाट केही पढ्छु। यहाँ यसरी लेखिएको छ, पहिलो तिमोथी 3 अध्याय। ल, यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले सुनिराख्नुहोस् है, बिशप भनेको पास्टर गोठालो हो है। बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने हो, एउटै पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने, सुयोग्य शिक्षक हुन्, मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउने। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई टहलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। प्रभुको वचनले भन्दछ। त्यस्तै गरेर म तीतसको 1बाट नै पढ्छु। यहाँ यसरी लेखिएको छ, तीतस 1को यहाँ 5बाट पढ्छु। यसकारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई अह्राए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन, तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई बसमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाइएको विश्वासयोग्यको वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। प्रभुको वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिउन्। पहिलो कुरो चाहिँ मैले पढेको खण्डबाट परमेश्वर र उहाँको वचनसँग एउटा सम्बन्धित छ। पहिलो कुरो चाहिँ नयाँ विश्वासी हुनु हुँदैन। भर्खर विश्वास गरेकालाई पास्टर अभिषेक दिइँदैन। यो कुरा बुझे हुन्छ। उसले बुझ्नु पर्यो, सिक्नु पर्यो। सिकेकोले सिकाउनु सक्दैन।
सिकेपछि मात्रै सिकाउन मिल्छ। यसकारण पास्टरहरू भनेको चाहिँ साँच्चै नै धेरै वचन अध्ययन गरेको, वचनमा अध्ययन गरेको हुनुपर्छ। अघि यो के अरे उहाँहरूले तालिम लिनुभएको छ, त्यो तालिम भनेको वचन अध्ययनको तालिम हो। कम्तीमा नि केही तालिम त वचनबाट सिक्नु पर्यो नि, बाइबलबाट सिक्नु पर्यो नि। अनि त्यो तालिमले त्यसलाई के ल्याउँछ, भक्तितातिर, परमेश्वरतिर डोर्याउँछ। अनि त्यो चाहिँ छ। त्यस कारणले गर्दाखेरि परमेश्वर र वचनसँग पहिलो कुरो नै त्यसरी मैले विश्वास गरेँ। अब म यो कुनै जागिर होइन, यो कुनै यो नोकरी होइन, यो एउटा सेवा हो। यसकारण धेरैको मानसिक भावनामा चाहिँ कति हुन्छ भने पास्टर बन्यो भने यो हुन्छ भनेर होइन, गर्न सक्नु पर्यो। कसैले इच्छा गर्छ भने पास्टर बन्नु अथवा बिसप बन्नु अथवा एल्डर बन्नु सजिलो कुरो छैन, किनकि अघि नै भने नि यो चाहिँ गर्न सक्नुपर्छ। त्यो अघि नै बाइबलले भनेको धारामा आउनुपर्छ। दोस्रो, इमान्दार र पवित्र हुनुपर्छ। उहाँले आफ्नो पाएको जिम्मेवारी राम्रोसँग वहन गरेको, आफ्नो चालचलन नैतिक र आत्मिक रूपमा शुद्ध राखेको हुनुपर्छ। तेस्रो, दरिलो साथ धर्मशास्त्रलाई सत्यताले थामिराख्न गरेको हुनुपर्छ। जस्तैसुकै अवस्थामा पनि विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने, ठिक सिद्धान्त त्यसको अभ्यास स्थिर रहने हुनुपर्छ। कहिलेकाहीँ आजकल त धेरै पास्टर बनेका छन्, एउटाले आएर म तँलाई यति सपोर्ट गर्छु भने फेरि त्यतैको गुणगान गाएछ, अर्कोले फेरि आएर म तँलाई यसो गर्छु भने त्यतैतिर ढल्किएको छ, कसले अर्काले सिकाएको छ। त्यस्तो बालकपन, त्यस्तो पनका मानिसहरू चाहिँ यस्ता लिडरसिपमा, यस्तो सेवामा योग्य हुँदैनन्। एकदमै निष्ठावान हुनुपर्छ, ठिक सिद्धान्त शिक्षा लिएको हुनुपर्छ। ठिक शिक्षामा लिएको छ भने उसले अरूलाई ठिक शिक्षा सिकाउन सक्छ। आफै ठिक शिक्षा छैन भने अरूलाई कसरी ठिक बनाउन सक्छ? त्यो एउटा महत्त्वपूर्ण कुरा हो। यसकारण धर्मशास्त्रको सत्यतालाई नबङ्ग्याई पालन गर्ने हुनुहुन्छ। कहिलेकाहीँ बङ्ग्याउने होइन, कति ठाउँहरूमा हामी देख्छौँ पास्टर बनेकाहरूले खाँदा रहेछन्, अनि यसरी खानेहरूले भन्दा रहेछन् बाइबलमा पनि पिएको छ है, होइन, पिया छन् नि, रक्सी खानु हुँदो रहेछ नि, बिहा गर्नु हुँदो रहेछ नि, 4वटा 5वटा ल्याएर छ दाउद राजाका त, सोलेमानका त 300 रहेछन् भनेर यस्तो कुरोहरू ल्याएर अनि धेरै बिहा गर्ने बनाउने कुराहरू होइन। तर बाइबलले भन्छ एउटै स्त्रीको पत्नी हुनुपर्छ। यस्ता धर्मशास्त्रलाई बङ्ग्याई बङ्ग्याई लापरवाही गराई त्यस्तो किसिमको कुरा गरेर शिक्षा दिन मिल्दैन। सुयोग्य शिक्षक हुनुपर्छ। सुयोग्य भनेको असल, राम्रो, सिपालु, योग्य शिक्षक हुनुपर्छ। त्यसले सिकाउन ऊ राम्रोसँग सिकाउन सक्ने दक्षशील व्यक्ति हुनुपर्छ र उसलाई अरूलाई सिकाउनको लागि आफैले वचन राम्रोसँग सिकेको हुनुपर्छ। याद गर्नुहोस्, हामी सबैजनाले यहाँ आएर बोल्न हामी सक्दैनौँ। बोल्नलाई पनि वरदान चाहिन्छ, वचन चाहिन्छ, त्यो कुरालाई अध्ययन चाहिन्छ अनि दिनुपर्छ। यहाँ आएर बोल्ने, मैले अघि नै भने, यो राजनैतिक भाषण दिए जस्तो होइन। यो कसैलाई यो गराउनलाई गर्ने कुरा होइन। यो त आत्मिक रीतिमा वृद्धि गर्ने र तिनीहरूलाई सही ढङ्गमा अथवा सत्यतातर्फ डोर्याउने कुरा हो। त्यसकारण यहाँ आएर सिकाउने व्यक्ति त्यस्तो किसिमको हुनुपर्छ। यसकारण कसैले दोष लगाउन नसक्ने होइन, नैतिक रूपमा आत्मिक रूपमा त्यसको चरित्र राम्रो हुनुपर्छ होइन। कतिजनाको अब दोष कति कुराहरू हुन्छ, त्यस कारणले गर्दा आफैसँग सम्बन्धित, व्यक्तिगतसँग सम्बन्धित पास्टर गर्न चाहना भएको हुनुपर्छ। पहिलो कुरो चाहना राखेको हुनुपर्छ होइन। बाइबलको सीमा र अभिप्राय आश्रितमा भएर बगालको हेरचाह गर्ने होइन, वास्ता गर्ने, ख्रिस्टको शरीरको सेवा गर्न दह्रो इच्छा भएको हुनुपर्छ। यो किन भनेको होला? म अघि नै भने पास्टर सेवकाई गर्नु भनेको येशूले पत्रुसलाई दिएको जिम्मेवारी हो। पत्रुसलाई भन्नुभयो मेरो भेडाहरू चराऊ, मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई हेर भन्नुभएको छ। हो, यो तिनवटा आज्ञा दिनुभएको छ। किन दिनुभएको छ भने येशूले जस्तै दुःख उठाउनको लागि होइन, उनीहरूको कष्ट, त्यो भेडा चाहिँ चराउन दुई किसिमका गोठाला हुन्छन् अरे। एउटा चाहिँ ज्याला तिरेर आज मेरो भेडा हेर्दैन है, म बजार जान्छु भनेर हेर्न पठाएको, त्यस्ता गोठालाले के गर्दैन, भेडा राम्रो हेर्दैन, मतलबै हुँदैन, ज्याला पाउने त हो, ज्याला पाएपछि सिद्धियो, कष्ट भयो कि दुःख हो कि जेसुकै होस् मतलब छैन।
त्यसकारण त्यस्ता गोठाला चाहियो जसले यो मेरो भेडा हो, यसलाई मैले माया गर्नुपर्छ, यसलाई मैले हुर्काउनुपर्छ, यसलाई मैले जोगाउनुपर्छ, यसलाई मैले खुवाउनुपर्छ, वास्ता गर्नुपर्छ भन्ने गोठालो चाहियो, हैन। यसकारण करकापले होइन, लोभ लालचले होइन, स्वयंको इच्छा हुनुपर्छ, त्यो यस्तो किसिमको इच्छा हुनुपर्छ। यसकारण विशेष त्यो पास्टर हुनको लागि कसैले कर गरेर उक्साएर तपाईँ हुनुपर्छ भनेर आउनुभएको छ भने सरी है, तपाईँले सफल हुनुहुन्न। मैले आज दिउँला, कति ठाउँमा त धम्कीले पास्टर दिनुपर्छ भन्ने पनि आउँछ, होइन, यस्तो गर्नुपर्छ भन्ने पनि आउँछ, तर गर्लान्, तर केही समयपछि गर्दै जाँदाखेरि अनि आउँछ समस्या, किनकि यो परमेश्वरबाट हुनुपर्छ, संयमी हुनुपर्छ। संयमी भनेको चाहिँ सहन सक्ने शक्ति, होइन, नियन्त्रणमा रहन सक्ने, सिद्धान्तमा रहन सक्ने, यी सबै कुरा घमण्ड लिएर गर्ने कुरा होइन रहेछ। घमण्डले फुलेर हिँड्ने होइन, आत्मिक नियन्त्रणमा हुनुपर्छ, समझदार हुनुपर्छ, होइन। उहाँको हरेक परिस्थितिलाई चाहिँ मूल्याङ्कन गर्ने अनि बुद्धि अनुसार चल्ने। परमेश्वरको सेवक हुँ भन्दैमा जे कुरा पनि गर्नु मिल्दैन। परमेश्वरको सेवक हुँ भन्दै होइन, मैले एउटा जोगीलाई सोधेको थिएँ, जोगीलाई पनि कन्भर्ट गरेको थिएँ इटरीमा हुँदाखेरि। अनि त्यो उसले भन्थ्यो, हामीले फलफुल दोकानमा जान्थ्यौँ, त्यो फलफुलवालालाई चाहिँ हामीले चाहेको फलफुल हामीले दिएनौँ भने हामी तँलाई श्राप दिन्छौँ भनेर भन्थ्यो अरे। अनि त्यो डराएर पनि त्यो फलफुल दिन्थ्यो अरे। त्यस्तो किसिमको सेवा होइन यो, होइन, त्यस्तो धम्क्याउने होइन, त्यस्ता कुरा गर्ने किसिमको कुरो होइन। म त परमेश्वरको सेवक हुँ भन्ने रीतिले सम्झेर सेवा गर्नुपर्छ। झट्टै रिस नगर्ने, रिस नगर्ने हुनुपर्छ, रिसाहा हुनु हुँदैन। रिसाउने होइन, रिस त आउँछ तर मार्नुपर्छ, होइन, सोच्नुपर्छ। यस कारणले गर्दाखेरि भावनात्मक रूपमा स्थिर भएर आफूलाई अनुभूति नियन्त्रण गर्नुपर्छ, आफूलाई बसमा राखेको हुनुपर्छ। कुनै पनि कुरा परिस्थितिमा उत्तेजित नभई, चाहना लालच भावनामा लोभमा नभइकन त्यसमा आफ्नो बसमा राख्न सक्नुपर्छ। पैसाको मोह नगर्ने हुनुपर्छ। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले तपाईँहरूले सुन्नुभयो होला, सच्चाइहरूको गुरुले चाहिँ सबैको पैसा ल्याउँछ र आफ्नै महल आफ्नै उसले गरेर कारमा कुद्छ अरे भन्ने। अनि अहिले पास्टरहरू पनि पास्टर हुनुको इच्छा पनि म पास्टर नपाए त ढुकुटी मेरै हुन्छ भन्ने खालको होला। तर हाम्रो ब्याप्टिस्टहरूमा त्यो हुँदैन। हाम्रो ब्याप्टिस्टहरूको डेमोक्रेसी हो, हाम्रो ब्याप्टिस्टहरूको सबै प्रपर्टी सबै कुरा मण्डलीको अधिकारमा हुन्छ। पास्टरलाई मण्डलीले दिएको खानुपर्छ। उसले मैले पाएँ म आफै खान्छु भनेर मण्डलीले तोकेर निर्णय गरेर कमिटीले ल भनेको कुराहरूले मात्र लिन पाउँछ, होइन, लापरवाही खान पाउँदैन। यसकारण यो कुरा बुझ्नुपर्छ। म यहाँ सेवा गर्न कमाउन आएको होइन। धेरैजनाले कमाउन खोज्छन्, खोजेका पनि छन्। मैले पनि मेरो जीवनमा भोगेको छु। मैले पनि त्यसै गरेको भए सायद मेरो पनि दुई चारवटा गाडी हुन्थ्यो होलान्, मेरो पनि दुई चारवटा बङ्गाला हुन्थ्यो होलान्। तर मेरो जीवनमा मैले सेवामा समर्पित गरेँ। बरु म रित्तिन चाहन्छु, म लिन चाहदिनँ। किनकि मैले मेरो जीवनको गवाईमा एउटै कुरा, परमेश्वरले मलाई मेरो बाबुआमालाई पनि राख्नु भएन, मलाई मात्रै चुन्नुभयो अनि मैले यो पाएँ र आजसम्म यो कामहरू गरेँ। मैले लोभले गरेको छैन, लालचले गरेको छैन, तर स्वफूर्तिको लागि यदि त्यही कुरामा गरेको भए आज हुन्थे पनि होला, होइन। तर परमेश्वरको वचनमा भनिएको अनुसार आज हामीले लालच गरेर केही कमाएर त्यो फाइदा हुँदैन, धोका पाउँछ। त्यस कारणले लालच, मोह गर्ने, पैसाको मोह गर्ने, भेटी पैसा आफैले लिएर हिँड्ने सबै कुराहरू, अनि त्यसको हिसाब किताब ठिकठाक हाम्रो ब्याप्टिस्टहरूको उसमा चाहिँ हिसाब किताब सबैलाई देखा पारदर्शी हुनुपर्छ है। कति मण्डलीमा हिसाबै देखाउँदैनन्, होइन। हामीले वर्षमा हाम्रो यति कम भयो, यस्तो भयो, यस्तो भयो भनेर हामी देखाउँछौँ, सबै कुराहरू हाम्रो पारदर्शिता रूपमा राख्छौँ, होइन। त्यो हुनु पर्यो। मतवाला होइन, पिएर रक्सी खाएर होइन झगडा गर्दै त्यस्ता किसिमका अगुवाहरू पनि छन्, छैन होइन, छन्। यसकारण मतवालाले थाङ्ने बनाउँछ भनेर भनेको पनि छ, होइन। बियर, जाँड रक्सी खाने, खराब आचरण भएको यस्ता व्यक्तिहरू परमेश्वरको मण्डलीको सेवकाई बन्न सक्दैनन्। अब अर्को कुरो परिवारसँगको सम्बन्ध कुराहरू छन्। आज मैले उहाँहरूलाई भन्नुपर्छ, आज भनिनँ भने यो कुरो फुत्केर जान्छ। त्यस कारणले गर्दाखेरि एकछिन है हामी एकैछिन धैर्य धारण गरौँ।
एउटै स्त्रीको पति हुनुपर्छ है। तपाईँ र आज यहाँ उहाँको स्त्रीलाई यहाँ ल्याउनको कारण के हो भने उहाँको विवाहित स्त्री उहाँ मात्रै हुनुहुन्छ कि अर्को पनि छ? त्यसो भन्दा उहाँ हाँस्दै हुनुहुन्छ है। एउटै स्त्रीको पति हुनुपर्छ। शाब्दिक रूपमा यसको अर्थ एकजना एक स्त्री भएको पुरुष हुनुपर्छ। उहाँ आफ्नै श्रीमतीप्रति पूर्ण इमान्दार र उनलाई प्रेम गर्ने, सन्तुष्ट दिने, समर्पित भएको हुनुपर्छ। अब श्रीमती भए पनि अब खै थाहा छैन है, घरमा झगडा भएर आएका हुन् कि के हुन् थाहा छैन, अशान्ति भएर आएका छन् कि केही समस्या भएर आएका छन् कि, यस्तो भयो भने पास्टरलाई दिमाग खलबले त्यो वचनै बोल्दैन। अनि यहाँ आयो भने श्रीमतीले मलाई कुट्यो भन्न बेर छैन होइन। त्यस कारणले पास्टर चाहिँ एकदमै परिवारप्रति निष्ठावान, इमान्दार, परिवार पनि पास्टरप्रति, परिवारको पनि पास्टर हो यो है। उसले यो नसोच्नु म मण्डलीको मात्रै पास्टर हो, ऊ परिवारको पास्टर हो। परिवारले नै आदर गर्नु, छोराछोरीले नै आदर गर्नु पर्यो, डर गर्नु पर्यो, भय मान्नु पर्यो, त्यो जान्नु पर्यो। त्यस कारणले गर्दाखेरि यसकारण कुनै स्त्रीबाट नबकाइएको होस्। अनि सबै कुराहरू अहिलेका त पास्टरहरू घरमा श्रीमती छ, बाहिर पनि त्यस्ता धेरै व्यभिचारी पास्टरहरू पनि छन् है, त्यस्ता स्थितिका अवस्थाका पास्टरहरू पनि छन्। यो मिल्दैन। अनि त्यस्तो भयो भने उहाँलाई हामीले हाम्रो ब्याप्टिस्ट नियमअनुसार उहाँलाई निकालिन्छ है, त्यो दिइँदैन, उहाँको त्यो लाइसेन्सै खारिज हुन्छ। आफ्नो परिवार राम्रो प्रबन्ध गर्न सक्ने हुनुपर्छ। एकजना पास्टर, एकजना व्यक्ति हुनुहुन्थ्यो, घरमा श्रीमती, मलाई त्यो याद आउँछ, घरमा श्रीमती सुत्केरी हुने अनि प्रचार गर्न जाने, अनि भन्ने मलाई त परमप्रभुले हेर्नुहुन्छ भने उहाँ खाने पैसा छैन अरे, केही छैन अरे, श्रीमती डेलिभरी हुँदैछ, गाउँलेहरू भेला भएर है अनि जुटाएर कता कता गरिदिन्छ। अनि उसले गर्वसाथ भन्थ्यो अरे मलाई परमप्रभुले हेर्नुहुन्छ भन्थ्यो अरे। यस्तो व्यक्तिहरू त्यस्तो बेलामा त्यसरी भाग्न पाइँदैन, ऊ सँगै हुनुपर्छ हो। यस कारणले राम्रो प्रबन्ध गर्नुपर्छ, छोराछोरीलाई प्रेम गर्ने, आदर गर्ने, अगुवाईलाई पछ्याउन सक्ने, अनि छोराछोरीले पनि माया गर्ने, छोराछोरीले प्रेम गर्ने हुनुपर्छ। एकदमै त्यस्तो परिवार भएको हुनुपर्छ। आज्ञाकारी छोराछोरी भएका हुनुपर्छ। छोराछोरी पनि अब पास्टर त भयो, उनीहरूको चालामाला। अहिले म प्रायः जसो म त नागाल्यान्डबाट आएको, नागाल्यान्डमा धेरै जसो पास्टरहरूको छोराछोरीको दुःखदायकको खबर छ। पास्टर सेवकाई गर्छ, छोरा त अर्कै डक्टर पो काम गर्छ त, त्यस्तो त्यस्तो गर्ने है। अनि चरित्रै खत्तम भयो नि, होसियारी हुनु पर्यो, त्यस्ता किसिमका कुराहरूबाट नि वञ्चित हुनु पर्यो। त्यस कारणले गर्दाखेरि छोराछोरी आज्ञाकारी हुनुपर्छ। आज छोराछोरीलाई पनि चेतावनी हो, आज श्रीमतीलाई पनि चेतावनी हो, आज परिवारलाई चेतावनी, मण्डलीलाई चेतावनी हो। आज हामी जो पास्टर गर्न गइराखेका छौँ, हामीले चुन्न गइराखेका छौँ, यो कुरा हुनुपर्छ है भन्ने कुरा हो। अनि अरूसँगको सम्बन्धको बारेमा अतिथि सत्कार हुनुपर्छ। घर परिवारमा सत्कार पाहुनाहरू होइन हुनुपर्छ, गेस्ट आउँछन्, परिवारहरूलाई राम्रोसँग त्यो के अरे गेस्टहरूलाई पनि हेर्ने गर्नुपर्छ, प्रेम गर्ने हुनुपर्छ, सेवा गर्ने हुनुपर्छ, सम्मानित हुनुपर्छ होइन। अनि सम्मान गर्ने, अनि स्वार्थी होइन, स्वार्थले आफ्नो मात्रै वास्ता गर्छ है, स्वार्थले आफ्नो मात्रै वास्ता गर्छ। यस कारण हामीले यो कुरालाई याद गर्नुपर्छ। पास्टरले परमेश्वरलाई खुसी पार्न र अरूको वास्ता गर्न मौका खोज्नु पर्छ। उहाँले विश्वासी र मण्डलीको एकता अरूको आवश्यकतामा चाहिँ के गर्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। झगडा नगर्ने, धेरै जसो चाहिँ झगडा गर्दै हिँड्ने व्यक्तिहरू हुन्छन्, रिसा गर्दै होइन, विनम्रता हुनुपर्छ। बाहिरका दृष्टिमा असल ख्याति कमाएको हुनुपर्छ। फलानु दाइ त राम्रो हुनुहुन्छ है, उहाँ ओहो योग्य व्यक्ति हो भन्न सक्नु भएको हुनुपर्छ। त्यस्ता व्यक्तिहरू ख्याति भएको हुनुपर्छ है। यसकारण यो चाहिँ पास्टरीय बोलावटमा हुनुपर्ने कुराहरू हुन्। सो यो बाइबलीय योग्यताहरू हुन्, यो हुनुपर्छ। यसकारण म आज विशेष गरेर अभिषेक दिन जानुभन्दा अगाडि प्रार्थना गर्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज फेरि पनि हामीले एकजना मानिसलाई तपाईँको अगाडि ल्याउँदैछौँ, जसलाई यो जीवित र परमेश्वरको उपस्थितिमा हामी यहाँ खडा भएका छौँ। उहाँलाई हामी यस सेवामा नियुक्त गर्नुभन्दा अघि म पनि मेरो बारेमा तपाईँहरूको अगाडि सानो जानकारी राख्दछु। म रेभरेन्ड केपी त्रिपाठीले Nepal Baptist Church Council Pokhara Baptist चर्चको सिफारिसमा पास्टरीय सेवकाई र रेभरेन्ड सम्मानित प्राप्त पाएको छु, जसमा सेवकहरूलाई अभिषेक गर्न अधिकार दिइएको छ। म आज यहाँ यसै खडा भएको होइन, म यो खडा हुनको लागि म यो अधिकारले खडा भएको छु र यो अभिषेक दिन यहाँ आएको छु र म अभिषेक हुने व्यक्तिलाई मैले आज केही प्रश्न सोध्नुपर्छ र म उहाँलाई यो प्रश्न सोध्न गइराखेको छु र उहाँले यी प्रश्नका उत्तरहरू हामी सबैको माझमा दिनुहुनेछ। म अभिषेक हुने व्यक्तिलाई खडा हुन पनि अनुरोध गर्छु। बाबुराम गिरीज्यू, के परमेश्वरबाट तपाईँलाई यो सेवाको लागि बोलावट भएको छ भनिकन तपाईँ निश्चित हुनुहुन्छ?
हजुर, निश्चित छु।
म निश्चय छैन भने त मिल्दैन है।
हजुर।
के तपाईँ बाइबलको सत्यतालाई दरिलो साथ थामिराख्ने र नैतिक र आत्मिक पतन नभएको, यस सेवाको काम गर्न चाहना भएको, पैसाको मोह नगर्ने, मद्यपान नगर्ने, एउटै स्त्रीको पति, आज्ञाकारी छोराछोरी भएको र बाहिरकाहरूको दृष्टिमा असल ख्याति भएको व्यक्ति आफैलाई पाउनुहुन्छ?
हजुर, पाएको छु।
उहाँले भन्नुभएको छ, पाएको छु भन्नुभएको छ। हस्, के तपाईँ सतावटमा होस्, अभावमा होस्, दुःखमा होस्, कष्टमा होस्, जस्ता अवस्थामा पनि मैले पाएको जिम्मेवारीमा परमप्रभुको सेवामा समर्पित भएर म सेवा गर्नेछु र मण्डलीको बगालको हेरचाह गर्न तल्लीन हुनेछु भनी समर्पित हुनुहुन्छ?
हजुर, छु।
के तपाईँले पोखरा ब्याप्टिस्ट चर्च भित्र रहेर नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको नियमअनुसार नियममा रहेर प्रभुको आज्ञा पालन गर्नुहुन्छ?
हजुर, गर्नेछु।
के तपाईँले विधवा, टुहुरा, टुहुरी, रोगी, बिमारी, गरिब, दुखीहरूको पनि राम्रो ख्याल गर्नुहुन्छ र हर समय त्यो गवाही बन्न चाहनुहुन्छ?
हजुर, गर्नेछु।
हुन्छ। उहाँलाई यस विषयको लागि हामी सबैजनाले ताली बजाउनेछौँ। म उहाँलाई एउटा खास्टो ओढाउन गइराखेको छु, जुन लबेदा चाहिँ प्रभु येशू ख्रीष्टले नै लगाउनु भएको थियो। लगाइदिनु त टाँक। हाँस्दै हुनुहुन्छ। श्रीमती भएपछि त सहयोग गर्नु पर्यो नि। टाँक लगाउने हो भन्दै हुनुहुन्छ। आजैबाट उहाँलाई दुईजनालाई है कतिको प्रेम रहेछ भनेर पनि हो। यो समयमा म बाबुराम गिरीज्यूलाई अभिषेक गर्नुभन्दा अगाडि प्रतिज्ञा गर्न लगाउँछु र म यो समय उहाँले म भन्ने बित्तिकै तपाईँले आफ्नो नाम भन्नुहोला।
हस्।
ल, हामी प्रतिज्ञाको लागि गइराखेका छौँ। म
बाबुराम गिरी,
पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर
पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर
र स्थानीय बप्टिस्ट चर्च
र स्थानीय ब्याप्टिस्ट चर्च पोखराको
पोखराको विश्वासी जनहरू र
विश्वासी जनहरू र
नेपाल ब्याप्टिस्ट चर्च परिषदका
नेपाल ब्याप्टिस्ट चर्च परिषदका
प्रतिनिधिहरूको उपस्थितिमा
प्रतिनिधिहरूको उपस्थितिमा
यो प्रतिज्ञा गर्दछु
यो प्रतिज्ञा गर्दछु कि म सुख दुःख, आपद विपद, घटी कमीमा पनि परमेश्वरमा स्थिर रहेर विश्वासयोग्य, इमान्दारी, नम्र, सहनशील
कि म सुख दुःख, आपद विपद, घटी कमीमा पनि परमेश्वरमा स्थिर रहेर विश्वासयोग्य, इमान्दार, नम्र, सहनशील र पवित्रताको साथ
र पवित्रताको साथ
पवित्र आत्माको प्रेरणाद्वारा
पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन
लेखिएको वचन पवित्र धर्मशास्त्र
पवित्र धर्मशास्त्र बाइबलद्वारा प्रचार गर्नेछु, सिकाउनेछु र परमेश्वरका पवित्र जनहरूलाई आराधना सङ्गतिमा डोर्याउनेछु र चर्चको पवित्र विधिहरू सञ्चालन गर्नेछु भनी प्रतिज्ञा गर्दछु।
बाइबलद्वारा प्रचार गर्नेछु, सिकाउनेछु र परमेश्वरका पवित्र जनहरूलाई आराधना सङ्गतिमा डोर्याउनेछु र चर्चको पवित्र विधिहरू सञ्चालन गर्नेछु भनी प्रतिज्ञा गर्दछु। म
म बाबुराम गिरी
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर र
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर र
स्थानीय बप्तिस्ट चर्च पोखराको
स्थानीय ब्याप्टिस्ट चर्च पोखराको
विश्वासी जनहरू र
विश्वासी जनहरू र
नेपाल ब्याप्टिस्ट चर्च परिषदका प्रतिनिधिहरूको उपस्थितिमा
नेपाल ब्याप्टिस्ट चर्च परिषदका प्रतिनिधिहरूको उपस्थितिमा
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि म
म निरन्तर विश्वासयोग्य भई
निरन्तर विश्वासयोग्य भई प्रार्थना गर्नेछु,
प्रार्थना गर्नेछु, पवित्र वचन अध्ययन गर्नेछु
पवित्र वचन अध्ययन गर्नेछु
र जीवनको शुद्धता र पवित्रतामा
र जीवनको शुद्धता र पवित्रतामा
रहेर जुन बोलावटमा
रहेर जुन बोलावटमा
म बोलाइएको छु त्यस बोलावटलाई प्रार्थनाका साथ पुरा गर्नेछु भनी प्रतिज्ञा गर्दछु।
म बोलाइएको छु त्यस बोलावटलाई प्रार्थनाको साथ पुरा गर्नेछु भनी प्रतिज्ञा गर्दछु।
म
म बाबुराम गिरी
पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर
पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर र
र स्थानीय बप्तिस्ट चर्च पोखराको
स्थानीय ब्याप्टिस्ट चर्च पोखराको विश्वासी जनहरू र Nepal Baptist church
विश्वासी जनहरू र नेपाल Baptist church परिषदका प्रतिनिधिहरूको उपस्थितिमा
परिषदका प्रतिनिधिहरूको उपस्थितिमा
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि म
म स्थानीय बप्तिस्ट चर्चको
स्थानीय ब्याप्टिस्ट चर्चको नीति नियम, Nepal Baptist church परिषदको सिद्धान्त,
नीति नियम, Nepal Baptist church परिषदको सिद्धान्त, विधान तथा सेवाको रीति
विधान तथा सेवाको रीति
वफादार र इमान्दार भई
वफादार र इमान्दार भई
सेवकाई गर्नेछु भनी
सेवकाई गर्नेछु भनी प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। हामी ताली बजाइदिउँ। उहाँले आफ्नो उसमा हस्ताक्षर गर्नुहुन्छ। म हाम्रो पास्टर मैतो तामाङ, रेभरेन्ड पास्टर शेखरलाई त्यहीँ नै हुन्छ। मैले एउटा प्रश्न उहाँको मिसेसलाई गर्नुपर्छ। बाबुराम दाई आजदेखि पास्टर यो सेवकाईमा हुँदै हुनुहुन्छ, के तपाईँले उहाँलाई पूर्ण प्रार्थनाका साथ यस सेवाको लागि सहयोग गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
उहाँलाई उहाँको सेवामा तपाईँले निरन्तर प्रार्थना गरिरहनुहुन्छ?
हजुर, गर्दछु।
हस्, धन्यवाद। ताली बाजेर। म उहाँ दुवैलाई आफू बसेकै ठाउँमा घोडा टेक्न अनुरोध गरौँ।
म यो समयमा अभिषेक पास्टरजनहरूलाई अगाडि बोलाउँछु। हाम्रो यहाँ अभिषेक पास्टर रेभरेन्ड पास्टर शेखर गुरुङ जो उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई म यहाँ बोलाउँछु, अगाडि आइदिनु हुनलाई। तिमोथी भाइ पनि आउनु सबैजना। मण्डली परिवार यहाँ उपस्थित हुनुभएका सबैजना पनि खडा भइदिनलाई म अनुरोध। हाम्रो अन्तिम प्रार्थना चाहिँ हाम्रो पास्टर आइतमानले गर्नुहुनेछ। म पहिला अभिषेकमा गएँ। विशेष गरेर आज यस दिनमा म तपाईँ बाबुराम गिरीलाई पिता र पुत्र पवित्र आत्माको नाउँमा पास्टर नियुक्त गर्दछु, जसले मलाई ख्रीष्टको सुसमाचार फैलाउनको निम्ति अधिकार दिनुभयो। त्यस अधिकारले म तपाईँलाई यी मानिसहरूमा लाई प्रभुमा अगुवाई गर्न र एउटा बालक जन्मेदेखि मरुन्जेलसम्म गर्नुपर्ने सम्पूर्ण धार्मिक तथा सामाजिक कार्यहरूको साथै एउटा सेवकले पाउनुपर्ने सम्पूर्ण अधिकार पवित्र धर्मशास्त्रमा बाइबलमा रहेर गर्न आज्ञा गर्दछु। यो पाएको अधिकारलाई पैसा कमाउन, अरूमाथि निरङ्कुश अधिकार जमाउन वा कुनै पनि अनुचित लाभको निम्ति प्रयोग नगर्नु हुन म परमेश्वर र यतिका गवाहको सामु कडा आज्ञा गर्दै म पिता, पुत्र, पवित्र आत्माको नाउँमा बाबुराम गिरीलाई पास्टर अभिषेक गर्दछु।
आमेन।
आउनुहोस्।
प्रभु येशू, धन्यवाद। हालेलुया। स्वर्ग अनि पृथ्वीको मालिक परमप्रभु परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर, आजको दिन हाम्रो निम्ति विशेष दिन, ऐतिहासिक दिन हुँदैछ। प्रभु, हामी प्रार्थना गर्दछौँ र जसरी आफ्नो छोरा बाबुराम गिरीलाई पोखरा ब्याप्टिस्ट चर्चको निम्ति एउटा असल गोठालो, मूल गोठालो तपाईँ हुनुहुन्छ, उहाँले जसरी प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा अनुरूप अनि प्रभु आफ्नो दासको अभिषेक भइसकेको छ। अन्त परमेश्वरको निगाह तपाईँ प्रभुको सुरक्षा उहाँमाथि राखिदिनु भएको होस्। उहाँको बलले, उहाँको शक्तिले होइन, निरन्तर तपाईँ प्रभुमा लागिरहनुको लागि। जसरी प्रभुज्यू यूहन्ना रचित सुसमाचार 15 अध्यायको 1 देखि हेर्दै जाँदा तपाईँमा टाँसिरहनको लागि, अनि तब मात्र उहाँले गरेको प्रतिज्ञाहरू पुरा हुनेछ। अनि उहाँलाई चलाउनुहोस्। अनि उहाँले जसरी प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा तपाईँ परमेश्वरमा गर्नुभएको, अनि तपाईँ परमेश्वर उहाँलाई चलाउनुहोस्। आजको दिन उहाँले तपाईँ परमेश्वरले यो बगलको रेखदेख गर्नको लागि, बगल खोलाउनको लागि येशू तपाईँले चेलाहरूलाई अभिषेक गर्नुभएको थियो। आज विशेष गरी आफ्नो छोरालाई विशेष दिन भइसकेको छन्, विशेष दिनको घोषणा भइसकेका छन् आफ्नो छोरामाथि, उहाँको परिवारमाथि, उहाँको व्यक्तिगत जीवनमाथि उहाँलाई सुम्बीको बगलको रेखदेख गर्नको लागि, कर्म होइन, धनको लोभमा होइन, स्वइच्छाले। अनि प्रार्थना गर्छौँ उहाँको जीवनमा निरन्तर आशिष बगिरहोस्। यो अभिषेक कार्यक्रममा तपाईँको उपस्थित दिनुभयो, धन्यवाद। सारा आदर महिमा प्रशंसा तपाईँले दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन।
म अब यो समयमा हाम्रो तिमोथी र उहाँको परिवारलाई पनि अगाडि बोलाउँछु। होइन,
हुन्छ, जयमसीह सबैजनालाई। म यो प्रतिज्ञा पत्र पढ्दैछु। म आइतबहादुर गुरुङ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर र स्थानीय ब्याप्टिस्ट चर्च पोखराको विश्वासी जनहरू र नेपाल ब्याप्टिस्ट चर्च परिषदका प्रतिनिधिहरूका उपस्थितिमा यो प्रतिज्ञा गर्दछु कि म सुख दुःख, आपद विवाद, घडी कमीमा पनि परमेश्वरमा स्थिर रहेर विश्वासयोग्य, इमान्दारी, नम्र, सहनशील र पवित्रताको साथ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन पवित्र धर्मशास्त्र बाइबलद्वारा प्रचार गर्नेछु, सिकाउनेछु र परमेश्वरका पुत्र पवित्र जनहरूलाई आराधना सङ्गतिमा डोर्याउनेछु र चर्चको पवित्र विधिहरू सञ्चालन गर्नेछु भनी प्रतिज्ञा गर्दछु। म आइतबहादुर गुरुङ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर र स्थानीय मण्डली ब्याप्टिस्ट चर्च पोखराको विश्वासी जनहरू र नेपाल ब्याप्टिस्ट चर्च परिषदका प्रतिनिधिहरूको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु कि म निरन्तर विश्वासयोग्य भई प्रार्थना गर्नेछु, पवित्र वचन अध्ययन गर्नेछु र जीवनको शुद्धता र पवित्रतामा रहेर जुन बोलावटमा म बोलाएको छु त्यस बोलावटलाई प्रार्थनाको साथ पुरा गर्नेछु भनी प्रतिज्ञा गर्दछु। म आइतबहादुर गुरुङ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर र स्थानीय ब्याप्टिस्ट चर्च पोखराको विश्वासी जनहरू र नेपाल ब्याप्टिस्ट चर्च परिषदका प्रतिनिधिहरूको उपस्थितिमा यो प्रतिज्ञा गर्दछु कि म स्थानीय ब्याप्टिस्ट चर्चको नीति नियम, नेपाल ब्याप्टिस्ट चर्च परिषदको सिद्धान्त विधान तथा सेवाको रीति प्राप्त वफादार र इमान्दार भई सेवकाई गर्नेछु भनी प्रतिज्ञा गर्दछु। आमेन।
ताली बजाइदिनुहोस् है। आइतबहादुर गुरुङ उहाँ चाहिँ पहिला नै अभिषेक भइकन आउनुभएको र अहिले चाहिँ यो प्रतिज्ञा पत्र उहाँले भन्नुभएको छ र म यो आइतबहादुर तामाङ के अरे गुरुङलाई तामाङ भन्नु आइतबहादुर गुरुङलाई म अनुरोध गर्छु यहाँ सही गर्नको लागि। धेरै जसो अब नजिकको मित्र भएपछि नाम त्यही मात्रै आउँदो रहेछ। हजुर, हुन्छ, म अन्तिममा अब गइसकेको छु। आज तपाईँ पास्टर बाबुराम गिरीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र चर्चको उपस्थितिमा यस स्थानीय पोखरा ब्याप्टिस्ट चर्चको पवित्र विधिहरू र सबै धार्मिक संस्कारहरू सञ्चालन गर्नको निम्ति पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा अभिषेक गरिएको घोषणा गर्दछु। आमेन। त्यस्तै गरेर आज तपाईँ पास्टर आइतबहादुर गुरुङलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र चर्चको उपस्थितिमा स्थानीय पोखरा ब्याप्टिस्ट चर्चको पवित्र विधिहरू र सबै धर्म संस्कारहरू सञ्चालन गर्नको निम्ति पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा अभिषेक गरिएको घोषणा गर्दछु। यो समय म उहाँहरूलाई विशेष गरेर यो सर्टिफिकेट, अर्डिनेसन सर्टिफिकेट छ, अनि यसलाई म दिन गइराखेको छु र यो प्रतिज्ञा पत्र हाम्रो चर्चको फाइलमा हुनपर्छ। यसकारण म यसै मण्डलीका सचिव मोहन गुरुङलाई यो प्रतिज्ञा पत्र ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्छु। र म डिकनहरूलाई यो उसमा यो प्रभुभोज टेबल तयार गर्नलाई अनुरोध गर्छु। यो समयमा म यसै गण्डकी प्रदेशका उपाध्यक्ष रेभरेन्ड शेखर गुरुङलाई यहाँ बोलाउँदछु। यहाँ यसरी लेखेको छ, म अलिकति पढेँ। नेपाल ब्याप्टिस्ट चर्च काउन्सिल, अझै माथि people saved in Christ participating in fulfillment God's great commandment, अनि licence number 017 2024 170 2025. This is certified that Mr. Aita Bahadur Gurung, inhabitant of Pokhara Metro City 10, is ordained As a pastor ministry and conduct the Holy Sacrament upon his faith in Christ and commitment to the service of the Lord with the request of his local church, Pokhara Baptist Church, and by the recommendation of Peace Baptist Mission, Kaski District Association under Gandaki Province Baptist Church Convention, with the blessing in the name of the Father and of the Son and of the Holy Spirit. 18th January 2025. Witness Reverend Shekhar Gurung, Pastor Harka Bahadur Gurung, Deacon Mohan Gurung. Minister Reverend K.P. Tripathi, Advisor, Nepal Baptist Church Council, Pastor, Pokhara Baptist Church. त्यस्तै गरेर सबै बेहोरा त्यही छ, तर this is certified that Mr. Baburam Giri, inhabitant of Pokhara Metro City 10, is ordained as a pastor ministry of conduct the Holy Sacrament of his faith in Christ and commitment to the service of the Lord with the request of his local church, Pokhara Baptist Church, and by the recommendation of Peace Baptist Mission Kaski District Association under Gandaki Provision Baptist Church Convention, with the blessing in the name of Father and of the Son and of the Holy Spirit. On 18th January 2025, witness Reverend Shekhar Gurung, Pastor Harka Bahadur Gurung, Deacon Mohan Gurung, Minister Reverend K.P. Tripathi, Advisor, Nepal Baptist Church Council, Pastor PBC. दुईजनालाई दिनु न, सँगै। ल, हस्, हुन्छ, धन्यवाद। हस्, धन्यवाद छ। अब यो समयमा श्रीमतीहरू आफ्नो ठाउँमा बस्नुहुनेछ र आज नवनियुक्त पास्टरहरूले आज हाम्रो बिचमा प्रभु भोजलाई बाँड्न उहाँहरू दुवैजनाले बाँड्नुहुनेछ। सहयोगी मागेर अबको सेवकाई उहाँहरूले चलाउनुहुनेछ।
जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। तपाईँको